तपाईँले चाहिँ एक्सर्साइज गर्दाखेरि यदि एकदम मसल सोर्नेसहरू फिल गर्नुभएको छ भने त्यसलाई चाहिँ डोम्स भन्छ, होइन, delayed onset of muscle soreness। र त्यो किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि यदि तपाईँले गर्नुभएको एक्सर्साइज एकदम नयाँ छ तपाईँको बडीको लागि, अथवा तपाईँले चाहिँ मोर रेप्स गर्नुभयो अथवा मोर सेट्स गर्नुभयो अथवा चाहिँ तपाईँले चाहिँ वेट इन्क्रिज गर्नुभयो त्यो एक्सर्साइजमा भनेदेखि, because it's new thing तपाईँको बडीको लागि, माइक्रो लेयरमा चाहिँ मसल फाइबर्सहरू टेयर भएको हुन्छ because of the stress that goes through during the exercise। अनि के हुन्छ भन्दाखेरि चाहिँ मसल फाइबर्सहरू रिपेयर हुँदाखेरि चाहिँ तपाईँले त्यो सोर्नेसहरू फिल हुने हो, which is Doms, होइन। कसै कसैलाई चाहिँ डोम्स डिपेन्डिङ अन तपाईँ कतिको फिट स्ट्रङ इन्डिभिजुअल हुनुहुन्छ, कतिको एक्टिभ हुनुहुन्छ, कतिको तपाईँको होल बडी अथवा मसल ग्रुप कन्डिसन छ, त्यही अनुसार चाहिँ तपाईँको डोम्सको सिभियरिटी चाहिँ अप एन्ड डाउन हुनसक्छ। तर जेनरल रुल अफ थम, तपाईँले डोम्स युजली कसैले चाहिँ बिहान एक्सर्साइज गर्नुभएको छ भने तपाईँले चाहिँ बेलुकातिर चाहिँ त्यो सोर्नेस, त्यो डोम्स इफेक्ट चाहिँ फिल गर्न थाल्नुहुन्छ र कसै कसैले चाहिँ फलोइङ डेदेखि चाहिँ एक्सपिरियन्स गर्न थाल्नुहुन्छ। अनि it could last for couple of days, usually up to 2 to 3 days, even longer depending on अनि तपाईँको ट्रेनिङ सेसन अनुसार। तर युजली अराउन्ड 3 डेज जस्तो पछि चाहिँ फेरि तपाईँको डोम्स इफेक्ट चाहिँ सबसाइड भएर जान्छ gradually, and then you can start doing your session again। Severity of DOMS अनुसारकै तपाईँले चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ, होइन। फर इक्जाम्पल, तपाईँले स्क्वाट गर्नुभयो अनि तपाईँको लेग चाहिँ एकदम सिभियर डोम्समा सफर भइरहेको छ भने स्क्वाट गर्नुको साटो चाहिँ for next couple of days focus on your other parts of the body। For example, तपाईँले बेन्च प्रेस गर्न सक्नुहुन्छ, ओभरहेड प्रेस एक्सर्साइज गर्न सक्नुहुन्छ एन्ड सो अन, होइन। तर लेग्सको एक्सर्साइजहरू फेरि नगर्नुहोस् अन्टिल तपाईँको डोम्स चाहिँ रिड्युस नभइन्जेलसम्म, किनभने त्यो रिपेयर फेज हुँदाखेरिको केसमा तपाईँले फेरि एक्सर्साइज गरेर त्यसलाई फेरि फर्दर ड्यामेज गर्नुभएकोले गर्दा एगेन तपाईँको डोम्सको टाइम लाइन चाहिँ फेरि अझै बढेर जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ लेग्स गर्नुभएको छ अनि you are feeling DOMS in your legs, then let legs to recover and DOMS to subside, so that it's more manageable. If not, no DOMS at all when you go back to leg session। तर while you're waiting for that to recover, तपाईँले चाहिँ अप्पर बडी एक्सर्साइजहरू गर्नु सक्नुहुन्छ, कोर एक्सर्साइजहरू गर्नु सक्नुहुन्छ। That's just an example। So next time चाहिँ तपाईँले डोम्सबाट सफर गर्नुभएको छ भने that's really good. र मसल्सलाई, आफ्नो बडीलाई चाहिँ च्यालेन्ज गर्नुभयो सो that तपाईँ चाहिँ नेक्स्ट टाइम फुल्ली रिकभरी भएर आउँदाखेरि चाहिँ त्यही एक्सर्साइज गर्दाखेरि तपाईँलाई चाहिँ सजिलो हुन थाल्छ। अनि that's when तपाईँले चाहिँ स्मल इन्क्रिमेन्टमा चाहिँ वेटहरू थप्दै जाने हो। You can also either increase the reps or increase the weight, होइन, अथवा चाहिँ इन्क्रिज सेट्स, डिपेन्डिङ अन तपाईँको गोल के हो, होइन। तर that's how you start to progress, होइन, which is also called progressive overload, which is one of the training principles।